एसोसिएट पास्टर रेमोनलाई म यो समय दिँदैछु।
यहाँहरू सबैलाई जिउँदो येशू ख्रीष्टको नाममा जय मसीह। जसरी अघि बिहान जब पनि चर्च भवनभित्र भित्री पस्दै गर्दाखेरि, केही समय बिताउँदै गर्दाखेरि आराधना प्रशंसा भइरहेको थियो यस कोठामा। साँच्चै नै परमेश्वरको भव्य उपस्थितिलाई मैले मेरो आत्मामा महसुस गरिरहेको थिएँ, मैले सेन्स गरिरहेको थिएँ, मैले फिल पनि गरिरहेको थिएँ। अनि मलाई लाग्दै थियो साँच्चै नै आजको दिन जति पनि यस ठाउँमा भित्री आउनु भएको छ, तपाईँको जीवनमा परमेश्वरले विशेष काम गर्न चाहनुहुन्छ। आमेन। हरेकको जीवनमा नै मलाई लाग्दै थियो, कसै कसैको जीवनमा त परमेश्वरले आजको दिन पक्कै काम गर्नुहुन्छै हुन्छ, तर म त्यो होइन, तर यो चाहन्छु कि परमेश्वरले हरेकको जीवनमा नै छुएको। आमेन। परमेश्वरले सबैलाई नै छुन चाहनुहुन्छ अनि मलाई त्यस्तै लाग्दैछ। अनि मेरो प्राणको कुरा, मेरो शरीरको कुरा, मेरो फ्लेसको कुरालाई पवित्र आत्माको नियन्त्रणमा मैले सुम्पिसकेको छु। अनि पवित्र आत्माले मलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले मलाई अभिषेकले भर्दै हुनुहुन्छ, पवित्र आत्माले मलाई खोल्दै हुनुहुन्छ। अनि त्यो आधारित म तपाईँलाई आजको समय यस विश्राम दिनमा परमेश्वरको वचनबाट बाँड्न लागिरहेको छु। हुनु त हो, म उभिएको छु, मलाई तपाईँले देख्दै हुनुहुन्छ, मेरो शरीरलाई, मेरो आवाजलाई तपाईँले चिन्नुहुन्छ, मेरो बानी बेहोरालाई तपाईँ जान्नुहुन्छ। तर जसरी यो हप्ताभरि है परमेश्वरसित समय बिताउँदै गर्दा, जाँदै गर्दाखेरि म त एउटा माध्यम मात्रै रहेछु भन्ने कुरा मलाई लाग्दै थियो। अनि मैले जति सिकेको छु, जति पढेको छु, जति जानेको छु, त्यो एउटा ठाउँमा छ। तर परमेश्वरले साँच्चै नै मानिसलाई सृष्टि गर्दै गर्दाखेरि मानिसलाई चाहिँ एउटा भाँडोको रूपमा बनाउनु भएको छ। अनि आजको यस समय म चाहिँ एउटा यहाँ भाँडोको रूपमा छु। मेरो आवाज नै सुन्नुहुन्छ तपाईँले, तर यो नसम्झिनुहोस् कि म बोलेको, मेरो ज्ञान, मेरो बुझाइ। तर तपाईँले यो याद गर्नुभयो, तपाईँले यो विश्वास गर्नुभयो, ऊ एउटा माध्यम हो, तर उसको मुखभित्रबाट चाहिँ परमेश्वर मसित बात गर्दैछ भन्ने तपाईँले जब बुझ्नुहुन्छ, परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा काम गर्नुहुनेछ। आमेन, आमेन। र है हामीले अस्तिको आइतबार विशेष गरिकन आशिषमय सङ्गति हामीले बिताएका छौँ। वर्षको सुरुवाती क्षणमा हामीले मुख्य विषयहरूमा हामीले बात गरेका छौँ। वेदीको विषयमा हामीले बात गरेका छौँ, हाम्रो पास्टर बाबुबाट हामीले सुनेका छौँ। अनि त्यो वेदीमा हुनुपर्ने चारवटा विशेष मुख्य कुराहरूलाई, जुन चाहिँ विश्वासी जीवनको, जुन चाहिँ हरेक परिवारको एउटा खाँबाहरू हो, अनि जुन खाँबाहरू बलियो छैन भनेदेखि लिएर हाम्रो परिवार, हाम्रो मण्डली अल्फलिन्छ। अनि त्यो आधारमा चारवटा विशेष बुँदा छ: प्रार्थना, बाइबल अध्ययन, सङ्गति अनि दिनुपर्ने कुरा। अनि आजको यस दोस्रो आइतबारमा पहिलो विषयलाई म छुन लागिरहेको छु, प्रार्थना। अनि यहाँनिर माथि तपाईँले आजको वचनको विशेष शीर्षकलाई, थिमलाई भनौँ, तपाईँले देख्न सक्नुहुन्छ, अन्डरस्ट्यान्डिङ टाइप्स अफ प्रेयर अनि प्रार्थनाका प्रकारहरू। अनि म यो चाहन्छु कि आजको दिन हामी हरेकले यो कुरालाई है गहिराई रूपमा बुझेको अनि बुझिसकेर यी भित्र भएको कुरालाई हाम्रो व्यक्तिगत जीवनमा त्यसलाई लागू गरेको, अनि साँच्चै नै परमेश्वरले तपाईँ र मेरो आत्मिक जीवनमा, पारिवारिक जीवनमा कस्तो प्रकारले नयाँ काम गर्नुहुन्छ, हामी त्यो कुरालाई आउँदो दिनमा हेर्न लागिरहेको छौँ। र है ढिलो नगरिकन म समयभित्र नै छोटो छोटो गरिकन म बताउन लागिरहेको छु। अनि साँच्चै नै यो कुरा तपाईँ मेरो लागि एकदमै आशिषमय हुनेछ। जसरी यो हप्ताभरि म गहिरिँदै गर्दाखेरि म आफै पनि धेरै आशिषित भएँ। अनि म यो चाहन्छु कि मेरो मण्डली, मेरो हरेक भाइ बहिनी, हरेक जवान जवानी, हरेक आमा बाबु, हरेक नै यो कुरामा अझै आशिषित भएको। आमेन। म यो चाहन्छु साँच्चै नै हामी आशिषको कारण बन्नै पर्छ। आमेन। किनकि प्रकाशित वाक्यमा, त्यो पुस्तकमा प्रभु येशू ख्रीष्टले भन्नुभएको है के शब्दहरूलाई मैले निहाल्दै थिएँ कि तिमीहरू तातो होऊ कि तिमीहरू चिसो होऊ, तर यदि मन तातो भयो भनेदेखि लिएर म मेरो मुखबाट फ्यालिदिन्छु, म उखालिदिन्छु। अनि यो भन्नु चाहेको प्रभुले यहाँनिर के हो भन्दै गर्दाखेरि कि तातो हुनु हो कि चिसो हुनु हो, यदि मन तातो भयो भनेदेखि लिएर म निकालिदिन्छु, मेरो मुखबाट म थुकिदिन्छु। अनि एउटा गम्भीर मलाई लाग्दै थियो, प्रभु नपाउँदाखेरि हामी चिसो नै थियो होला, केही थिएन होला, तर प्रभु पाइसक्यो पछाडि चाहिँ हामी कि तातो हुनु पर्यो कि अझै तातो हुँदै जानु पर्यो। मन तातो भयो भनेदेखि लिएर चाहिँ साँच्चै नै प्रभुले हाम्रो आत्मिक जीवन, प्रभुलाई पछ्याएको जीवन उहाँले मन पराउनु हुँदैन रहेछ भन्ने मैले सोच्दै थिएँ। अनि साँच्चै नै हाम्रो जीवन चाहिँ प्रभुलाई मनपर्ने जीवन हुनुपर्छ। हाम्रो आत्मिक मानिसको जीवन प्रभुलाई मनपर्ने हुनुपर्छ। अनि आज हामी मनतातो भयो भनेदेखि लिएर भन्नुको मतलब प्रभु त पायो, तर प्रभु अझै नबढिएको, अझै नखोजेको, अझै प्रभुलाई मनपर्ने जीवन नजिएको, त्यो हुनुभन्दा त बरु प्रभु नै नपाएको ठिक होइन र त भनेर प्रभुले भन्नुहुँदै थियो। अनि यस प्रकारले म यो चाहन्छु कि साँच्चै नै यो वर्ष हामी कोसिस गरौँ हामी प्रभुमा हामी तातो हुन, आत्मामा हामी अझै बढ्न, आत्मामा हामी अझै जोसिलो हुन, अनि साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा गर्नु लाग्नु भएको कुरालाई थाहा पाउन। आमेन। तयारी हुनुहुन्छ सबैजना यो वर्षको लागि, प्रभुमा अझै बढ्नको लागि? बाइबलको वचनले भन्छ फ्रम ग्लोरी टु ग्लोरी, एउटा सुन्दरतादेखि अझै अर्को सुन्दरता, एउटा राम्रो कुरादेखि लिएर अझै राम्रो कुरा। अनि यो चाहिँ हाम्रो भाग हो, हामी प्रत्येकको बुलावट हो। लास्ट इयर म कस्तो थिएँ त्यतिदेखि लिएर प्रभु अझै म तपाईँको ढाँचामा, अझै नयाँ कुरामा, अझै नयाँ मेरो चरित्रको क्षेत्रमा, मेरो जीवनको हरेक इलाकामा प्रभु म बनिँदै जानु। अनि प्रभुले यो चाहनुहुन्छ यो वर्ष। अनि यसले गर्दाखेरि विशेष प्रार्थनाको प्रकारहरूलाई हामी आज बुझ्न लागिरहेको छौँ। अनि हामीले सुनेको छौँ है, प्रार्थना, प्रार्थना। म बिस्तारै यहाँबाट बुँदा बुँदा तपाईँलाई बुझाउन चाहन्छु। अनि यो चाहिँ हरेक भाइहरूको लागि, हरेक बहिनीहरूको लागि, हरेक दाजुहरूको लागि, हरेक आमा दिदीबहिनीको लागि हुनेछ, किनकि उहाँहरूले प्रार्थना गर्नुपर्छ। आमेन। हरेकले प्रार्थना गर्नुपर्छ। आमेन भनिदिनुहोस् न। मैले मण्डलीको लागि प्रार्थना गर्नुपर्छ भनिदिनुहोस् न। मैले परिवारको लागि प्रार्थना गर्नुपर्छ भनिदिनुहोस् न। गर्नुपर्छ भनिदिनुहोस् न। हामी एक दुईवटा पदलाई हामी यहाँनिर पढ्नेछौँ। मलाई यहाँनिर परम साथीले सहायता गर्नेछ। एक दुईवटा स्क्रिप्चरलाई हेरिकन हामी सिधै पस्नेछौँ। पहिलोचोटि लुका 18:1लाई हामी हेर्दैछौँ ल। लुका 18:1लाई हेर्दैछौँ। अनि त्यो वचनको भित्र म तपाईँलाई लान चाहन्छु थोरै मात्रामा। यहाँनिर लेखिएको छ लुका 18:1मा। यदि कसैले पाउनु भयो भनेदेखि लिएर पढिदिनुहोस् न ल, म बिन्ती गर्न चाहन्छु। लुका 18:1।
तिनीहरू बार बार प्रार्थना गरिरहूँ र निरुत्साहित नहौँ भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा उखान पनि भन्नुभयो।
यहाँनिर हामीले अहिले याद गर्नुपर्ने कुरा पहिलो थेसलोनिकी 5:17 पनि कसैले पाउनुभयो भने पढिदिनुहोस् र स्क्रिनमा पनि आयो भने हामी यहाँ पनि हेर्दैछौँ। चारवटा पदलाई हामी पढ्दैछौँ ल। अहिले यहाँनिर लेखिएको छ, यी माथि पनि तपाईँले हेर्न सक्नुहुन्छ ल। येल्लो पनि त्यहाँनिर लगाएको छु कलर, त्यहाँ ताकि तपाईँले त्यसलाई चाहिँ यसो याद पनि गर्नुहोस्। अनि मानिसहरूले यहाँनिर आएछ नि त है, अघि ठिकै छ, येल्लोमा देख्नुभयो होला माथि है। अनि मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। अनि पहिलो थेसलोनिकी 5:17 यसरी लेखेको छ, निरन्तर प्रार्थना गरिरहो। कलासी 4:12, यो पनि यहाँनिर स्क्रिनमा आउँदैछ ल। कलासियन्स नयाँ नियमबाट यो एउटा लेटर पनि हो, पावलले कलासीको मण्डलीलाई लेख्दै गरेको, यी भित्र पनि उसले यहाँनिर बताउँदै गरेको छ। मुनिपट्टि तपाईँले येल्लोमा देख्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। ख्रिस्टका दास एपफ्रासले पनि तिमीहरूलाई सलाम पठाउँदैछ, जो तिमीहरूले एक हुन् परमेश्वरको सारा इच्छामा तिमीहरू सिद्ध र पूर्ण भएर अभिबन सक, उभिन सक भनेर तिनले तिमीहरूका निम्ति सधैँभरि प्रार्थनाहरूमा घोर परिश्रम गर्थे। अनि अब हुन्छ, यति तिनवटा पदलाई हामीले याद गऱ्यौँ। यहाँनिर हामीले विशेष तिनवटा कुरा चाहिँ के छ भन्दाखेरि, पहिलो लुका 18:1 मानिसले चाहिँ घरिघरि प्रार्थना गर्नुपर्छ भन्ने विषयमा प्रभु येशू ख्रीष्टले बताउनु भयो। दोस्रोमा पावलले पहिलो थेसलोनिकी 5:17 निरन्तरता प्रार्थना। अनि यहाँनिर कलासी 4:12 हामीले देख्दैछौँ कि प्रार्थनामा परिश्रम। अनि लुका 21:36 पनि त्यहाँनिर पाउँछ, सधैँ प्रार्थना गर। अब यहाँनिर विशेष गरिकन म तपाईँलाई भन्नु लाग्दै गरेको कुरा के छ भन्दै गर्दाखेरि, कन्टिन्युस सधैँभरि भन्ने कुरा, अनि सधैँभरि भन्ने कुरा गरेको छ। अनि निरन्तरता भन्ने कुरा गरेको छ। अनि यसो म कल्पना गर्दै थिएँ है, सम्झिँदै थिएँ, यसो आफूलाई आफूलाई सोच्दै थिएँ, अब तपाईँ यहाँनिर अहिले जीवित हुनुहुन्छ नि, किनकि तपाईँ हलचल गर्न सक्नुभएको छ। अनि मरेको मान्छे हलचल गर्दैन, किनकि मरेको मान्छेले, अब मैले यहाँनिर भन्दै गर्दाखेरि अब अहिले तपाईँले मलाई हेर्दै हुनुहुन्छ, यहाँनिर सास फेर्दै हुनुहुन्छ है। अब सास फेर्दैछौँ अनि यसले गर्दा हामी जीवित छौँ यहाँनिर। अब एकछिन सास रोक्नुहोस् ल, 10 सेकेन्डसम्म। रेडी? त्यहाँदेखि 1 मिनट पनि अब रोक्दै जाउँ त हामी। के हुन्छ भन्नुहोस् न, सास छोड्नु बन्द भयो भने हामी सक्यो, हामी छुट्टी। हामी सास फेर्दैछौँ र त अहिले जीवित छौँ शरीरमा। अब एकछिन रोक्नुहोस् न 10 सेकेन्डको लागि सास। कसै सक्नुहुन्छ? सक्नुहुन्छ 10 सेकेन्ड, 20 सेकेन्ड सक्नुहुन्छ, 1 मिनट पनि सक्नुहुन्छ तपाईँले कोसिस गर्नुभयो भने। त्यहाँदेखि एकदेखि त तपाईँलाई मिन्स अब सक्यो, छुट्टी भयो। शरीरमा चाहिँ यस्तो हुन्छ, जब हामी सास फेर्नु छोड्छौँ, तल भेन्टिलेटरले एकछिन दिन्छ, त्यहाँदेखि सकिन्छ। अनि शरीरमा सास जब सकिन्छ, मान्छेको शरीरको मृत्यु हुन्छ। अनि यहाँनिर बाइबलको वचनले, पावलले, प्रभु येशू ख्रीष्टले यो भन्नु लागेको कुरा, निरन्तरता भनेको चाहिँ आत्मिकी मानिसलाई प्रभुले जसरी हामीलाई नयाँ बनाउनु भएको छ, नयाँ जन्म दिनुभएको छ, जब आत्मिकी मानिसले प्रार्थना गर्नु छोड्यो भने आत्मिकी मानिस चाहिँ होइन मरेको हुने रहेछ। अनि तपाईँले मेरो आत्मिकी मानिस चाहिँ प्रार्थना गर्नु छोड्यो भनेदेखि लिएर, सास फेर्नु छोड्यो भनेदेखि लिएर, बेला बेला मात्रै सास फेर्दा कस्तो हुन्छ होला? सधैँ सास फेर्नु पर्यो हामीले कि शरीरमा जिउनको लागि। अनि आत्मिकी मानिस आत्मामा जिउनको लागि हामीले सधैँ प्रार्थना पनि गर्नु पर्यो। आमेन। अनि पावलले यहाँनिर भन्दै गरेको कुरा, अब तिमीहरूको आत्मिक मानिस बाँच्नुपर्छ, आत्मिक मानिस जिउनुपर्छ, आत्माको भरमा हिँड्नुपर्छ, त्यो कुराहरू भन्नु खोज्दै गरेको। आमेन। अघि हामीले वचनबाट, सन्जुबाट, सञ्चालकबाट पनि सुन्दै थियौँ, to walk by the Spirit भन्ने कुराहरू। अनि यो एउटा माध्यम हो। अब म तपाईँलाई भन्दै गर्दाखेरि प्रार्थनाको प्रकारहरूभित्र म लान चाहन्छु केही समय। अब हामीले बुझ्यौँ, हामीले सास फेर्नु छोड्यो भनेदेखि लिएर हामी शरीरमा मर्छौँ भनेदेखि लिएर, प्रार्थना गर्नु छोड्यो भनेदेखि लिएर हाम्रो आत्मिक मानिस मर्यो। आत्मिक मानिस मर्यो भने तपाईँलाई परमेश्वरको कुरा के हो के जस्तो लाग्दैन, पाप के हो के जस्तो लाग्दैन, केही जस्तो पनि लाग्दैन हामीलाई, न तातो न चिसो भनेको जस्तै। तर जब सास फेर्न थाल्छ आत्मामा, हामी आत्मिक जीवित हुन थाल्छौँ, हाम्रो आत्मिक आँखाहरू खोलिन थाल्छ, स्पिरिचुअल सेन्सिटिभिटीहरू फेरि पनि जागृत हुन थाल्छ। आमेन। यसले गर्दाखेरि हामी आत्मामा आत्मिक तौरबाट सास फेर्नु अति नै जरुरी छ, ताकि तिमीहरू बाँच्नु सकोस् भनेर प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नमा तिमीहरूले कहिले पनि हिम्मत नहार्नु। पावलले भन्दै गरेको तिमीहरूले निरन्तर प्रार्थना पनि गरिरहनु, प्रार्थना गरिरहनु। यसले गर्दा तपाईँ र मेरो आत्मिक मानिस बाँच्दछ अनि आत्मिक मानिस बलियो पनि हुन्छ। अनि यसले गर्दाखेरि अब प्रार्थना त भयो, मैले गर्नुपर्ने रहेछ प्रार्थना, मैले निरन्तर प्रार्थना गर्नुपर्ने रहेछ। अब के चाहिँ गरौँ त प्रार्थना भन्ने हामीलाई लाग्छ होला फेरि। अब प्रार्थना कसरी गरौँ भन्ने पनि लाग्छ होला फेरि, खै के विषयमा गरौँ भन्ने। अब धेरैचोटि हामीले बुझ्दै आएको, सिक्दै आएको, जान्दै आएको प्रार्थना चाहिँ प्रभुलाई माग्नुपर्ने, प्रभु मलाई चङ्गाई गरिदिनुहोस्, प्रभु मलाई जुटाइदिनुहोस्, प्रभु दुष्टको कुराहरूलाई हटाइदिनुहोस्, यो पनि एउटा प्रार्थना नै हो। अनि हामीले गर्दै आएको प्रार्थना यिनीहरू नै छ। किन हामीलाई प्रार्थना गर्नु अल्छी लागेको? किन प्रार्थना गर्नु हामीलाई जोस नलागेको, मन नलागेको? किनकि प्रार्थना भने पश्चात हामीले के बुझ्छौँ? बेसी जस्तोमा प्रभुलाई माग्नु, प्रभु यो गरिदिनुहोस् किनकि तपाईँ चङ्गाकर्ता हुनुहुन्छ, प्रभु तपाईँले जुटाइदिनुहोस् किनकि तपाईँ यहोवा यिरे हुनुहुन्छ, प्रभु तपाईँले अचम्मको काम गर्नुहोस् किनकि you are the miracle work। अनि प्रार्थना हामीले जब पनि यो प्रकारले गरिँदै गर्दाखेरि प्रभुलाई प्रार्थनाको केही सीमितलाई मात्रै हामीले राख्दै गरेको हुन्छौँ। यसले गर्दा म तपाईँहरू हरेकलाई उत्साह गर्न चाहन्छु, स्पेसली जवान भाइ बहिनीहरूलाई पनि, हरेक बाबुहरूलाई, आमाहरूलाई, सबैलाई प्रार्थनाको थुप्रो प्रकारहरू छ। त्यो प्रकारहरूलाई जब हामीले बुझ्न थाल्छौँ, तपाईँले मेरो प्रार्थनाको जीवन आशिषित, मिठो हुन्छ। आमेन।
हामी प्रार्थना निरन्तर गर्ने व्यक्ति हुन्छौँ। अनि म आफै पनि सोच्दै थिएँ, प्रभु कसरी गर्नुपर्ने निरन्तर प्रार्थना? घोडा टेकेर प्रभु मागेको मागेकै है, उता हकारेको हकारेको, त्यो प्रार्थना त हामी सक्दैनौँ गर्नु, किनकि हामी बिहान उठ्नुपर्छ, हाम्रो कामकाजमा जानुपर्छ, विभिन्न प्रकारको स्थिति परिस्थितिमा सिचुएसनमा हामी बस्नुपर्छ, अनि हामी त कसरी प्रार्थना गरिरहने? तर निरन्तर प्रार्थनाको प्रकारहरूलाई जब हामी बुझ्न थाल्छौँ, एनी टाइम एनिवेयर हामी प्रार्थना गर्न सक्छौँ। भन्नु मतलब हामी सास फेर्न सक्छौँ। यदि हामी सास फेर्यौँ भने हाम्रो आत्मिक मानिस जीवित हुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। अनि यसले गर्दा यो प्रकारलाई म सेयर गर्दैछु। अनि यो प्रकारको कुरालाई तपाईँले बुझ्नुभयो, यदि लानुभयो अनि जहाँ पनि तपाईँले प्रार्थनालाई गर्न सक्नुहुनेछ। अनि यदि तपाईँ प्रार्थना गर्नुभयो भनेदेखि लिएर तपाईँको आत्मिक मानिस स्वस्थ हुनेछ, आत्मिक मानिस जीवित हुनेछ, तपाईँको आत्मिक आँखा, तपाईँको आत्मिक कानहरू पनि खोलिनेछ। आमेन। चाहनुहुन्छ यो कुरा? प्रभु तपाईँले मेरो जीवनमा यो वर्ष स्पिरिचुअल आईलाई, स्पिरिचुअल सेन्सिटिभिटीलाई, तपाईँको माथिको कुराहरूलाई देख्नको लागि, बुझ्नको लागि प्रभु मेरो तपाईँले आत्मिक मानिसलाई फेरि पनि जगाउनुहोस्। मनमा तपाईँले प्रार्थना पनि गर्नुहोस्। जति पनि कुरा प्रभु अब छडिँदैछ त्यो चाहिँ मेरो लागि हुनुपर्छ, मेरो आत्मिक मानिसको लागि, मेरो परिवार, मेरो मण्डलीको लागि हुनुपर्छ। आमेन। ताली बजाइदिनुहोस् न प्रभुलाई, किनकि प्रभुले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो आत्मिक मानिसको धेरै वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई जीवित बनाउन चाहनुहुन्छ। र पहिलोचोटि हामीले हेर्दाखेरि इपिसी 6:18 चाहिँ हामीले स्क्रिनमा यदि हामीले पायो भने हेर्दैछौँ होला। इपिसी सधैँ पवित्र आत्मामा प्रार्थना गर, सब किसिमका प्रार्थनाहरू। म यति नै पढ्न चाहेँ यहाँबाट अहिले, तपाईँले यसलाई घरमा पनि पढ्न सक्नुहुन्छ। इङ्ग्लिस बाइबलमा एनआइभीमा चाहिँ अल काइन्ड्स अफ प्रेयर भनेको छ। भन्नुको मतलब प्रार्थनाको थुप्रो प्रकारहरू छ। यस, प्रार्थनाको थुप्रो प्रकारहरू छ। There are so many types of prayer. प्रार्थना चाहिँ एउटै मात्रै हुँदैन रहेछ, विभिन्न प्रकारको प्रार्थना हुने रहेछ। अनि डिफ्रेन्ट काइन्ड्स अफ प्रेयर्स। अनि त्यो भिन्दै भिन्दै प्रार्थनालाई जब हामीले जान्यौँ र बुझ्यौँ भनेदेखि लिएर हामी पनि प्रार्थनाको योद्धाहरू हुन सक्छौँ। आमेन। हाम्रो है छ थुप्रो, हाम्रो मण्डलीमा हाम्रो आमाको प्रार्थना झुन्डा छ, बाबुको पनि छ, युथको सबैको छ। तर यो सबै कुराहरूलाई जान्यौँ भनेदेखि लिएर चाहिँ हामी हरेक नै प्रार्थनाको योद्धाहरू हुन्छौँ। आमेन। किनकि हामी प्रार्थना गर्ने व्यक्तिहरू हुन्छौँ, सधैँभरि प्रार्थना गर्ने व्यक्तिहरू हुन्छौँ, हामी विजयी विश्वासीहरू हुन्छौँ, विजयी प्रभुको छोराछोरीहरू हुन्छौँ, शक्तिले सामर्थ्यले भरिएको। आमेन, हालेलुया। किनकि संसार त अन्धकारले, घोरले, निराशले, हताशले, सुर्ताले, फिक्रीले, यी सबै कुराले भरिँदै आउँदैछ। तर तपाईँ र म जब हामीले आत्मिक तौरबाट सास फेरिरहन्छौँ भनेदेखि लिएर नि हामी आत्मामा जिउँदो हुँदै जान्छौँ। आमेन। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह गर्दै अगाडि बढाउन मैले चाहेँ। The real meaning of prayer है, मैले अघिबाटै भन्दै थिएँ, सास फेरेको जस्तै हो। अनि प्रार्थना जति हामीले गर्दै जान्छौँ, परमेश्वरलाई चाहिँ हामीले इन्हेल गर्दै गरेको हुन्छौँ। आमेन। प्रार्थना गर्दै गर्दाखेरि हामीले परमेश्वरलाई भित्र हाल्दै गरेको हुन्छौँ। आमेन भनिदिनुहोस् न। तर प्रार्थना नगर्दै गर्दाखेरि परमेश्वरलाई हामीले बाहिर राख्दै गरेको हुन्छौँ। You know, याद गर्नुहुँदैछ तपाईँले? प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरलाई हामीले भित्र ल्याउँदै गरेको हुन्छौँ। आमेन भनिदिनुहोस् न फेरि। तर प्रार्थना गर्नु छोड्दै गर्दा परमेश्वरलाई हामीले टाढो राख्दै गरेको हुन्छौँ। अब याद गरौँ, यहाँदेखि हामी अघि बढ्दै गर्दाखेरि मैले परमेश्वरलाई कति भित्र हाल्दैछु, कति भित्र ल्याउँदैछु, कति इन्हेल गर्दैछु। अनि प्रार्थनाले यो कुरालाई दर्शाउँछ, मैले प्रार्थना गर्दै गर्दा परमेश्वरलाई म इन्हेल गर्दैछु। आमेन। अनि परमेश्वरलाई इन्हेल गर्नु, परमेश्वरको जीवनलाई हामी भित्र हाल्दै गर्नु। आमेन। तर यदि हामीले इन्हेल गरेनौँ, परमेश्वरबाट लिएनौँ भनेदेखि लिएर परमेश्वर हामी भित्र आउनु सक्नुहुन्न। दोस्रोमा प्रार्थना चाहिँ एउटा च्यानल जस्तै पनि हो है। अब यहाँदेखि ऊ पर गएर टाढोमा भएको व्यक्तिलाई सम्पर्क गर्नको लागि हामीलाई है डिभाइसेस, फोनको जरुरत पर्यो एकअर्कामा सम्पर्क हुनुको लागि। हामी सबैलाई थाहा भएकै कुरो। अनि प्रार्थनाले परमेश्वर र तपाईँ र मलाई जोड्ने काम गर्छ। स्वर्गीय र पृथ्वी जोडिने काम हुँदछ। आमेन भनिदिनुहोस् न। हामी पृथ्वीमा छौँ, परमेश्वर स्वर्गीयमा हुनुहुन्छ। आमेन। अनि प्रार्थनाले स्वर्ग र पृथ्वी जोड्ने काम गर्छ। अघिको कुरामा सास फेर्ने काम गर्दथ्यो भनेदेखि लिएर अब प्रार्थनामा परमेश्वरले स्वर्ग अनि पृथ्वीलाई, परमेश्वरको इच्छालाई, परमेश्वरको योजनालाई जोड्ने काम गर्छ। अनि यो एउटा कुरो याद गरौँ फेरि पनि, हामी परमेश्वरले तपाईँ र मलाई स्वर्गीयसित जोड्न चाहनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न।
अनि तेस्रोमा हामी अघि बढ्दै जाँदाखेरि the more we pray, the more we filled by God. आमेन। जति हामी प्रार्थना गर्दै जान्छौँ, पवित्र आत्माले भरिँदै, परमेश्वरको कुराले हामी भरिँदै जान्छौँ। तर यदि हामीले प्रार्थना गर्नु छोड्दै गयो भनेदेखि लिएर परमेश्वरदेखि हामी टाढो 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 हुँदै जान्छौँ। अनि यहाँनिर हामीले याद गर्नुपर्ने कुरा, म कति टाढो भएको छु परमेश्वरदेखि भन्ने कुरा हामीले छर्लङ्गै चाल पाउन सक्छौँ। म कति चाहिँ परमेश्वरसित प्रार्थना गर्दैछु। अब याद गरौँ, बिहान म उठेँ, अब प्रभु धन्यवाद दिएँ, त्यहाँदेखि म आफ्नै काममा बिजी भएँ, संसारमा हराइरहेँ भनेदेखि लिएर याद गरौँ, परमेश्वरदेखि म टाढो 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 हुँदैछु। कति म वचनको कुराहरूमा ध्यान दिँदैछु, कति म परमेश्वरको कुराहरूमा मन दिँदैछु। अनि यो एउटा कुरो याद गरौँ हामी सबैले नै, अब बिहान उठेकोदेखि के हुन्छ हाम्रो जीवनको, हाम्रो लाइफको एक्टिभिटिजहरू, अनि जति हामी प्रार्थनादेखि टाढो हुँदै जान्छौँ त्यति तपाईँ र म परमेश्वरदेखि टाढो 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 हुँदै जान्छौँ। अनि प्रार्थनाले चाहिँ तपाईँ र मलाई जहिले पनि परमेश्वरको नजदिक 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 लाने काम गर्छ। आमेन। अनि आज जति पनि यहाँनिर हुनुहुन्छ तपाईँहरू, म उत्साह गर्न चाहन्छु, परमेश्वरदेखि तपाईँ टाढो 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 गएको कहिले पनि उहाँ चाहनुहुन्न, तर नजदिक नजदिक नजदिक, अझै नजदिक अझै नजदिक अझै नजदिक आएको चाहनुहुन्छ। आमेन। अनि यसले गर्दाखेरि प्रार्थनाले यो काम हाम्रो जीवनमा गर्छ। अझै अगाडि बढेर जाँदाखेरि प्रार्थना यो चाहिँ एउटा के हो, एउटा स्पिरिचुअल एक्सर्साइज हो। जसरी शरीरमा हामीले है एक्सर्साइज गर्दै गर्दा, जिममा जाँदै गर्दा, पुसअप्स गर्दै गर्दा, शरीरको कुनै पनि काम गर्दै गर्दा हाम्रो शरीरको मसलहरू बलियो हुँदै जान्छ। आमेन। अब बेसी गाडीमा नहिँड्नु तिमीहरू भन्छ नि मान्छेहरूले, बरु अलिकति भए पनि सिँढी नै चढ्नु, हिँडेरै जानु, किनकि धेरै बिमारीहरू हस्पिटलमा आएको आएकै छ। उनीहरूले है आफ्नो शरीरलाई चलाउँदैन है, अलिकति काम लगाउँदैन, त्यसले गर्दा थुप्रो समस्या यत्रो सानो उमेरमै भनेर डक्टरले पनि सल्लाह दिन्छ। अनि यसले गर्दाखेरि शरीरलाई बलियो बनाउनु पर्दै गर्दा हामीले शरीरको कार्यहरूलाई गर्छौँ। अनि आत्मिक मानिसलाई स्पिरिचुअल मसल्सलाई, स्पिरिचुअल अन्डरस्ट्यान्डिङलाई, स्पिरिचुअल विजडमलाई, स्पिरिचुअल रेभलेसनलाई, स्पिरिचुअल गिफ्ट्सहरूलाई, स्पिरिचुअल जति पनि छ परमेश्वरले एफिसी 1:3 दिनुभएको कुरालाई बलियो बनाउनको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। आमेन। आमेन भनिदिनुहोस् न। जरुरी रहेछ भनिदिनुहोस् न तपाईँले पनि, यो मेरै लागि रहेछ भनिदिनुहोस् न। अनि हाम्रो है स्पिरिचुअल मसल्सलाई पनि हामीले बलियो बलियो बनाउँदै गरेको हुन्छौँ। अब यहाँनिर एउटा विशेष मुख्य कुरा के आयो भन्दै गर्दाखेरि, अब हामीले बुझ्यौँ कि चाल पायौँ कि है प्रार्थना भनेको चाहिँ, प्रार्थना गर्दै गरेको कुरा चाहिँ परमेश्वरलाई माग्नु मात्रै होइन रहेछ, परमेश्वरलाई गरिदिनुहोस् भनेर हाम्रो बिन्तीलाई जाहेर गर्नु मात्रै नभएर, अघि हामीले आराधनामा पनि सुन्दै थियौँ, the real purpose of prayer, साँचो उद्देश्य कारण चाहिँ परमेश्वरसित जोडिनु, परमेश्वरसित रमाउनु, परमेश्वरसित इन्जोय गर्नु, उहाँलाई छुनु, उहाँलाई अनुभव गर्नु पनि हो। आमेन। अनि आज ल म प्रार्थनामा बसेको छु, फल्ना फल्नाको जीवनको लागि प्रभु यो त्यो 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 सबै गरिसके प्रार्थनाको विषयहरू, तर तपाईँले परमेश्वरको आनन्दलाई महसुस गर्नै पर्छ। आमेन भनिदिनुहोस् न। प्रार्थना चाहिँ तपाईँले कसैको लागि आएर गरिदिने त्यो माध्यम मात्रै होइन, तर प्रार्थनामा चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई, उहाँको आनन्दलाई, उहाँको स्पर्शलाई, उहाँको नजदिकतालाई तपाईँले महसुस गर्नै पर्छ। आमेन। अनि आजको दिन तपाईँले मेरो प्रार्थना कस्तो हुँदैछ? It's like a routine मात्रै। प्रभु मैले बिहान उठेँ, मैले गर्नुपर्छ, अब सक्यो। फल्नाको लागि विषयहरू आएको छ, त्यो गर्नुपर्छ, सक्यो। अनि परमेश्वरले कहिले पनि प्रार्थना चाहिँ यो चाहनु नै हुँदैन, तर त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरलाई अझै गहिराइमा चिन्नुपर्छ। आमेन भनिदिनुहोस् न। प्रार्थना गर्दै गर्दा तपाईँले परमेश्वरको नजदिकतालाई महसुस गर्नुपर्छ। आमेन भनिदिनुहोस् न। तपाईँलाई प्रार्थना बर्डन हुनु हुँदैन, तपाईँलाई प्रार्थना अल्छीको कारण हुनु हुँदैन, तर तपाईँलाई प्रार्थना चाहिँ आनन्दको कारण हुनुपर्छ। आमेन भनिदिनुहोस् न। अनि आज हामीले याद गऱ्यौँ त, हामीलाई कति साह्रो पर्दैछ प्रार्थना गर्नु। प्रभु, it means प्रभुले त्यो साह्रो बनाउनु चाहनु भएको होइन, प्रार्थना चाहिँ सजिलो बनाउनु चाहनु भएको। आमेन भनिदिनुहोस् न। अनि आज तपाईँ र मलाई लाग्दै गरेको प्रार्थना, खै है यो प्रार्थनाको झमेला चाहिँ सक्दिहालौँ न पनि भन्छ, यो प्रार्थनाको झन्झट चाहिँ सक्दिहालौँ न, किनकि अब यो प्रार्थना गर्नुपर्ने तर जब परमेश्वरले नै चाल पाउनुहुन्छ नि तपाईँको मनको कुरा, भन्न चाहेको मतलब नि परमेश्वरले त्यो प्रार्थनाभित्र चाहिँ उहाँको उपस्थितिलाई, उहाँको आनन्दलाई, उहाँको स्पर्शलाई है नजदिकमा छुएको महसुस गरेको चाहनुहुन्छ। आमेन, आमेन भनिदिनुहोस् न। अनि तपाईँले मेरो प्रार्थना चाहिँ साँच्चै नै यस्तै हुनुपर्छ। आमेन। अनि प्रार्थना चाहिँ मेरो एउटा जिम्मेवारी हो, मेरो भार हो, मैले गर्नुपर्ने हो, लु मैले सकेँ मेरो प्रार्थनाको कामलाई होइन, तर त्यो प्रार्थना चाहिँ हामीले रमाउनु पर्ने कुरा छ। आमेन भनिदिनुहोस् न। त्यो प्रार्थनाभित्र चाहिँ हामी गहिरिनु पर्ने कुरा छ। त्यो प्रार्थनालाई चाहिँ हामीले हाम्रो जीवनको एउटा शैली पनि बनाउनु जरुरी छ। आमेन। अनि यसले गर्दा तपाईँ र मेरो जीवनमा यो प्रार्थना गाह्रो कुरा, भारी कुरा, अल्छी लाग्दो कुरा परमेश्वरले चाहनु भएको होइन। आमेन। र अन्तिम एउटा विशेष बुँदालाई भने किन अब विश्वासी त हामी भयो, अब मोबाइल फोन त हामीले बोक्यौँ, तर त्यो मोबाइल फोनमा सिम कार्ड छैन भनेदेखि लिएर त्यो के फाइदा भयो त फेरि, होइन र? अब फोन त मेरोमा छ, दामी छ फोन मेरोमा, तर अब सिम कार्डै छैन भनेदेखि लिएर त्यो फेरि के गर्नु त ला? अन्त अब फोन त लाग्दैन। म यहाँ सुखराज भेनालाई है कति फोन गर्नु ट्राई गर्छु, टुटकी टुट मात्रै गऱ्यो भने त्यो भयो भएन नि त है। तर फोन छ, तर त्यो फोनमा नेटवर्क पनि छ भनेदेखि लिएर हामी एकदेखि अरूसित हामी जोडिन सक्छौँ। आमेन। अनि विश्वासी त भयो, उद्धार त पायो, मुक्ति त पायो, तर विश्वासीको जीवनमा प्रार्थना छैन भनेदेखि लिएर त्यो फोनमा सिम कार्ड नभएको जस्तै, त्यो नेटवर्क नभएको जस्तै नै हो। अनि स्वर्गीयले लिएको कुरा भने, अनि यसले गर्दा तपाईँले मेरो नेटवर्कलाई स्ट्रङ बनाउनुपर्छ। आमेन भनिदिनुहोस् न। तपाईँले मेरो फोनको नेटवर्कलाई स्ट्रङ बनाउनुपर्छ भनिदिनुहोस् न। ठिकै छ, तपाईँले प्रार्थनाको नेटवर्कलाई चाहिँ स्ट्रङ बनाउनै पर्छ त्यसो भए। आमेन, आमेन भनिदिनुहोस् न। अब यहाँनिर हामी फर्किएर जाउँ ल, डिफ्रेन्ट टाइप्स अफ प्रेयर। अनि यो कुरा चाहिँ हामीले अब जहाँ पनि जहिले पनि हामीले मजाले प्रार्थना गर्न सक्छौँ। तपाईँ गाडीभित्रै रहेर, तपाईँ खाना पकाउँदै गर्दा, तपाईँ सुत्दै गर्दा पनि, लुगा धुँदै गर्दा पनि तपाईँले निरन्तरता प्रार्थना गर्न सक्नुहुनेछ। आमेन। अनि मैले पनि यस्तै कुरा नै गरिरहेको छु। अनि म आफूले आफूलाई भित्रबाट प्रभुको आनन्दलाई, प्रभुको शान्तिलाई, प्रभुको गहिराइको कुरालाई महसुस गरिरहेको छु अनि अनुभवहरू गर्न सकिरहेको छु। म यो चाहन्छु कि हरेकले प्रभु येशूलाई, पवित्र आत्मालाई यो कुरा महसुस गरेको। आमेन। त्यसले गर्दाखेरि विशेष गरिकन बाइबलमा हामीले हेर्दै गर्दाखेरि अब प्रार्थना त विभिन्न प्रकारको छ नि त। यस, अब प्रार्थना त अब हामीले बुझ्यौँ, प्रभु यो गरिदिनुहोस्, त्यहाँ छुट्याइदिनुहोस्, त्यहाँ निको पारिदिनुहोस्, त्यो जुटाइदिनुहोस्, त्यो पनि छ एउटा प्रार्थनाको। तर प्रार्थना अरू पनि रहेछ अनि हामी अरू प्रार्थना पनि गर्ने व्यक्ति हुनेछौँ। आमेन भनिदिनुहोस् न। प्रभु जुटाइदिनुहोस् मलाई, प्रभु खोलिदिनुहोस्, प्रभु निको पारिदिनुहोस्। अब त्यहाँदेखि हामी अरू अन्य प्रार्थना पनि गर्ने व्यक्तिहरू हुनेछौँ। आमेन भनिदिनुहोस् न। स्वर्गीयलाई पृथ्वीमा ल्याउने व्यक्तिहरू हुनेछौँ भनिदिनुहोस्। आमेन भनिदिनुहोस् न। बताउनुहोस् न कसरी भनिदिनुहोस् न, भन्नुहोस् न, बताउनुहोस् न अन्त कसरी भन्नुहोस् न। पर्खिनुहोस् न, म बताउँदैछु त अब तपाईँहरूलाई 15वटा विशेष प्रार्थनाको कारणहरू। रेडी हुनुहुन्छ सुन्न? ठिकै छ, त्यसो भए म पनि रेडी छु भन्नको लागि है। The number 1 prayer in the Bible, प्रार्थनाको विशेष 15वटा प्रकारहरूलाई म सेयर गर्न चाहन्छु आजको यस समय। सबभन्दा है इम्पोर्टेन्ट पहिलो प्रार्थना। अब प्रार्थना कहाँदेखि सुरु हुन्छ? अनि पहिलो प्रार्थना चाहिँ के हो भन्दाखेरि the prayer of salvation, उद्धारको लागि प्रार्थना। रोमी 10:9-10 लेखेको छ उद्धारको प्रार्थना। अनि त्यो चाहिँ जब तपाईँ र मैले प्रभुलाई पायौँ, तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ, अनि हाम्रो पहिलो जीवनको प्रार्थना चाहिँ के थियो भन्नुहोस् त? उद्धारको प्रार्थना। अनि बाइबलमा उल्लेख गरिएको सबैभन्दा पहिलो प्रार्थना चाहिँ के छ? उद्धारको प्रार्थना छ। अनि उद्धारको प्रार्थना हामीले गर्दैनौँ। अनि जो कोहीलाई हामीले प्रभुको विषयमा सुसमाचार सुनाउँछौँ, भन्छौँ है, बताउँछौँ, अनि हामीले पहिलो प्रार्थना गर्छौँ उद्धारको प्रार्थना। आमेन। अनि यो प्रार्थना सकियो। अनि यो प्रार्थना हामीले परेको बेलामा हामीले गर्नुपर्छ, अरूको लागि हामी गरिदिन्छौँ उद्धारको प्रार्थना। अनि दोस्रो प्रार्थना चाहिँ पश्चातापको प्रार्थना। पहिलो यूहन्ना 1:9 हामीले पाउँछौँ। अनि यो पनि एउटा प्रार्थना हो। अनि यो चाहिँ कस्तो प्रार्थना भन्दा पश्चातापको प्रार्थना। बाइबलमा बताए उल्लेख गरे अनुसार है, विभिन्न प्रकारको प्रार्थनाहरूको विषयमा तपाईँलाई बताउँदैछु। पहिलो प्रार्थना चाहिँ हामीले जान्नुपर्ने उद्धारको प्रार्थना। अब तपाईँ र मैले घरमा रहँदै गर्दा, बस्दै गर्दा उद्धारको प्रार्थना गर्दैनौँ, तर यो एउटा प्रार्थना छ। त्यो प्रार्थना चाहिँ के हो? पश्चातापको प्रार्थना। पश्चातापको प्रार्थना चाहिँ परमेश्वर र तपाईँको बिचमा जब पनि लाग्छ सम्बन्ध खराब भयो, बिग्रियो, तर हामीले पश्चाताप गरिहाल्नु पर्यो। होला प्रभु, आज मैले हेराइमा, बोलाइमा, सोचाइमा गल्ती गरिपठाएँ, प्रभु तपाईँदेखि म टाढो भएको जस्तो मलाई कता कता लाग्यो है, प्रार्थना गर्नु जानु मन नलागे जस्तो लाग्यो भनेदेखि लिएर हामीले बुझ्नुपर्ने कुरा छ the prayer of repentance. आमेन भनिदिनुहोस् न, पश्चातापको प्रार्थना। अनि यो प्रार्थनाले तपाईँ र मलाई फेरि पनि परमेश्वरसित लान्छ। आमेन। अनि दोस्रो प्रार्थना पश्चातापको प्रार्थना भयो। अनि तेस्रो प्रार्थना चाहिँ के छ भन्दाखेरि the prayer of adoration, भक्तिको प्रार्थना। अनि यो भक्तिको प्रार्थना है हामी सबैले गरिरहेको छौँ, व्यक्तिगत जीवनमा गर्नुपर्ने हुन्छ। भक्तिको प्रार्थना चाहिँ यो हो। अनि जसरी है अब यहाँ प्रभु नपाउने लोकहरू अरू अन्य छ नि, अनि है बिहानै उनीहरूको घरमा मजाको गीतहरू बज्छ है, भजन दामी दामीहरू बज्दै गरेको हुन्छ, भक्तिको गीतहरू बज्दै गरेको हुन्छ। तर यहाँनिर भक्तिको प्रार्थना चाहिँ के हो भन्दाखेरि हामीले एउटा व्यक्ति दाउदको उदाहरण हामीले लिन सक्छौँ। यस, आमेन भनिदिनुहोस् न, याद छ होइन? यस, भक्तिको प्रार्थना चाहिँ दाउदले गरेको हामीले त्यहाँ देख्छौँ। किनकि परमेश्वरलाई मन पराएको छ, परमेश्वरलाई खुसी बनाएको छ, परमेश्वरको सुन्दरताको विषयमा वर्णन गरेको छ। प्रभु तपाईँ कति सुन्दर हुनुहुन्छ, प्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, you are the king of king, you are the way maker. यो सबै कुरा है प्रभुलाई हामीले भक्ति चढाउँदै गरेको, तपाईँ पवित्र, तपाईँ महान, तपाईँ योग्य। अनि तेस्रोमा है यो प्रार्थना अनि तपाईँ र मैले गर्नुपर्ने प्रार्थना यो पनि छ। आमेन भनिदिनुहोस् न। निरन्तरता प्रार्थना पावलले गर भनेदेखि लिएर हामी कसरी प्रार्थना गरिबस्ने त निरन्तरता, अब के चाहिँ गर्ने त प्रार्थना? तर तपाईँले भक्तिको प्रार्थना गर्नु हुँदैछ भनेदेखि लिएर तपाईँले निरन्तरता प्रार्थनाभित्र बस्नुहुनेछ। आमेन। सजिलो हुँदैछ कता कता, म पनि गर्छु अब यो प्रार्थनाहरू भन्ने लाग्दैछ। प्रभु तपाईँको हृदयलाई छुनु हुँदैछ। आमेन। प्रभुले मलाई छुनु हुँदैछ भनिदिनुहोस् न। हामीले है भक्तिको प्रार्थनाको विषयमा थोरैमा चाल पायौँ। अनि अर्को प्रार्थना छ चौथोमा प्रेज एन्ड thanks giving. यो पनि एउटा प्रार्थना हो। हामीले यहाँनिर अघि एउटा भाग गर्दै थियौँ नि त, प्रेज एन्ड thanks giving, यो पनि एउटा प्रार्थना हो। जब तपाईँ र म हाम्रो जीवनमा हामीले याद गर्छौँ परमेश्वरको भलाइको कुरालाई, जे पनि कुरा हामीले अनुभव गर्छौँ, यो चाहिँ प्रभु मेरोबाट होइन, यो चाहिँ तपाईँबाट हो। अनि हामीले त्यतिखेर नै प्रभुलाई प्रेज दिन सक्छौँ। आमेन भनिदिनुहोस् न। प्रभुलाई धन्यवाद दिन सक्छौँ। यो पनि एउटा तपाईँले प्रार्थनाको प्रकारहरूमा गर्नुहुने एउटा प्रार्थना हो। अनि तपाईँ र मैले हामी जहाँ पनि छौँ, जहाँ पनि हामी बस्दै गर्दा हामीलाई लाग्छ होला प्रभु यो त मेरो है ल्याकतद्वारा, मेरो कोसिसद्वारा, मेरो बलद्वारा हुने कुरा नै होइन, यो चाहिँ तपाईँबाट नै हो। यदि तपाईँ र मैले त्यो कुरालाई जान्यौँ, रिकग्नाइज गऱ्यौँ त्यतिखेर भनेदेखि लिएर हामीले प्रार्थना गर्न सक्छौँ। अनि त्यो प्रार्थना चाहिँ प्रेज एन्ड thanks giving हो। आमेन। प्रभु तपाईँलाई धन्यवाद, प्रभु I praise you. यो प्रार्थना तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आमेन। अनि अर्को प्रार्थना छ the prayer of इन्टरसेसन, अन्तर्विन्तीको प्रार्थना। अब यहाँनिर पो आयो त है, हामीले बेसी चलाउने, बेसी गरिने प्रार्थना अब इन्टरसेसन मात्रै हो, यो त एउटा ठुलो भाग हो। अब्राहमले गरेको जस्तै, मोसाले गरेको जस्तै, एलियाले गरेको जस्तै, अनि पावलले तिमोथीलाई अराएको जस्तै सारा मानिसहरूको लागि प्रार्थना अन्तर्विन्ती जाहेर रहोस्, गर भन्ने। अनि यो प्रार्थना चाहिँ कस्तो प्रार्थना? कसैको लागि हामीले गरिदिने प्रार्थना। म 5 नम्बरमा पुगेँ प्रार्थनाको प्रकारहरूमा। अनि प्रार्थनाको प्रकारहरूमा 5 नम्बरमा आउँदै गर्दाखेरि चाहिँ प्रेयर अफ इन्टरसेसन रहेछ। अनि यो प्रार्थना चाहिँ हामीले मण्डलीमा गर्छौँ, परिवारमा पनि गर्छौँ, अरू कसैको लागि, उद्धार नपाएको लागि, कसैको बिहाफमा इजाकैलले भनेको जस्तै त्यो धाँधोमा उभिने, अब्राहम सदमको बिहाफमा उभिएर प्रार्थना गरेको जस्तै, प्रभु येशू ख्रीष्टले यरूशलेममा त्यहाँका मानिसहरूको लागि गतसमानीमा अन्तर्विन्ती गरेको जस्तै तपाईँ र मैले पनि अनि यो प्रार्थना पनि गर्नु जरुरी छ। आमेन भनिदिनुहोस् न। अघिको प्रार्थना हामीले गऱ्यौँ है, त्यो प्रार्थना अब गर्नु मजै आउँछ, सजिलै छ। तर यो प्रार्थनामा आइपुग्दै गर्दाखेरि चाहिँ अलिकति तपाईँ र मैले परिश्रम पनि गर्नुपर्छ। आमेन, आमेन भनिदिनुहोस् न। किनकि हामीले अघि नै सुनेको छौँ, तिमीले निरन्तरता प्रार्थना गर। आमेन भनिदिनुहोस् न। अनि यहाँनिर आउँदै गर्दाखेरि अनि यो पनि एउटा हाम्रो प्रार्थनाको जहिले पनि भाग, हाम्रो सिक्किमको लागि, मण्डलीको लागि, हाम्रो गाउँ समाजको लागि हामीले प्रार्थनामा सम्झिनुपर्छ।
अनि यसले गर्दाखेरि हामी प्रार्थनाको योद्धा पनि हुँदै गएको हुन्छौँ। हाम्रो आत्मिक मानिसले सास फेरेको जस्तै। अब तपाईँ जब यो कुरा हामीले गर्नु छोड्छ, अघि मैले भने नि याद छ नि है, आत्मामा त्यो भयो भनेदेखि प्रभुले फेरि निकालिदिनुहुन्छ अनि म निस्किन चाहदिनँ यदि हामी भन्यो भनेदेखि लिएर यो माध्यमहरू हामीले प्रयोग गर्नु जरुरी छ। आमेन। र अर्को प्रार्थनामा आउँदै गर्दाखेरि 6 नम्बरको प्रार्थनामा आउँदै गर्दाखेरि the prayer of petition, आवेदनको प्रार्थना। अब यो प्रार्थना चाहिँ के हो भन्दै गर्दाखेरि है, अब यहाँनिर मणि अङ्कलकोमा आएर है यसो रिक्वेस्ट गर्नु पर्यो भनेको जस्तै, अनि है तपाईँकोमा त मनी पुरा छ भनेर सुनेको थिएँ, अलिकति मनी सपोर्ट प्लिज गरिदिनुहोस् न अङ्कल भनेर मैले रिक्वेस्ट चढाउन आएँ। किनकि हामीले अब है सेवा गर्दैछौँ अनि सेवाको लागि अलिकति आर्थिक अवस्थाको जरुरी पर्यो, खाँचो पर्यो। यसले गर्दा हाम्रो युवा झुन्डको तर्फबाट तपाईँलाई अलिकति निवेदन चढाउन आएको, अङ्कल प्लिज हुन्छ जति सक्नुहुन्छ तपाईँले मनी हामीलाई दिनुहोस् न। अनि यो चाहिँ एउटा पेटिसन हामीले है प्रार्थना, अनि यो प्रार्थना हामीले जहिले गरिरहेको हुन्छौँ बिहान उठेर, र तपाईँले आजको दिन मेरो छोराछोरीलाई, मेरो नानीहरूलाई, मेरो हस्बेन्डलाई, मेरो लोग्ने स्वास्नीलाई सुरक्षा दिनुहोस्, बाटो यात्रामा कुनै समस्याहरू हुन नदिनुहोस् प्रभु, तपाईँले सबै कुरा है भलाइ गरिदिनुहोस्, जुट्नु पर्ने ठाउँमा जुटेको होस्, त्यो सबै हामी परमेश्वरलाई पेटिसन गर्दैछौँ, आवेदन गर्दैछौँ। आमेन भनिदिनुहोस् न। अनि यो हामीले सधैँ गर्छौँ है, यस सधैँ गर्छौँ नि हामीले, यस के गर्नुहुन्न, सधैँ गर्छौँ हामीले, यस। अनि प्रार्थनाको प्रकारहरूमा हामी आउँदै गर्दाखेरि यो पनि महत्त्वपूर्ण हो। अब अर्को प्रार्थना आयो। अब अर्को प्रार्थना कसरी गर्ने, के प्रार्थना गर्ने, खै है प्रार्थना गर गर भन्छ, के चाहिँ गर्नु म प्रार्थना त भन्ने हामीलाई लाग्छ होला धेरैचोटि। खोइ कसरी गर्नु प्रार्थना, खै प्रभु भनेर है हामीलाई कति गाह्रो पर्छ। अब है प्रार्थना के चाहिँ गर्नु भन्ने मैले बताएँ, थुप्रो प्रकारहरू छ। यी कुराहरूमा तपाईँ हामीले प्रार्थना गर्न सक्छौँ। आमेन। अनि अर्को प्रार्थनाको विषय छ। अनि अर्को प्रार्थनाको विषय चाहिँ के हो भन्दाखेरि 7 नम्बरमा आउँदै गर्दाखेरि the prayer of consecration, dedication, अर्पण अनि समर्पण। अनि यो पनि एउटा प्रार्थना हो। अनि यो प्रार्थना चाहिँ हामीले जहिले तहिले गर्दैनौँ। अनि यो प्रार्थना चाहिँ हामीले त्यस्तै विशेष समयमा, विशेष है परिआएको समयमा जब नानीको लागि हामी प्रार्थना गर्दाखेरि परमेश्वरप्रति हामीले डेडिकेसन गर्दै गरेको हुन्छौँ। अब लेख्नु त समर्पण भनेर लेखिएको छ। अब परमेश्वरलाई अब है इजरायलीको समयमा पुरानो जमानामा परमेश्वरलाई दिइसकेपछि परमेश्वरको नै हुन्थ्यो, तर अहिले हामीले डेडिकेसनको प्रार्थना गरेर परमेश्वरलाई नदिएर तर आफै चलाइरहेको हुन्छौँ। तर यो प्रार्थना चाहिँ कस्तो भन्दाखेरि यदि परमेश्वरलाई हामीले दिइसक्यौँ भनेदेखि लिएर त्यो परमेश्वरको लागि मात्रै हो। आमेन भनिदिनुहोस् न। यदि मैले मेरो गाडी किनेँ, प्रभु यो चाहिँ अब तपाईँको सेवाको लागि भनेर मैले समर्पण यानि कि अर्पण गरेर प्रार्थना गरेँ भनेदेखि लिएर त्यो अब मैले मेरो स्वेच्छाको लागि, मेरो स्वार्थको लागि, मेरो आफ्नै कुराको लागि म चलाउन सक्दिनँ, त्यो चाहिँ परमेश्वरको लागि मात्रै हो। अनि तपाईँ र मैले मेरो जीवनमा पनि धेरैचोटि प्रार्थना गर्दै गर्दाखेरि धेरै भागहरू होला, धेरै इलाकाहरू होला, प्रभु यो चाहिँ आजकोदेखि यो चाहिँ म समर्पण गर्छु। हुनसक्छ मेरो नराम्रो आदतहरू होला, प्रभु यो चाहिँ अब म तपाईँलाई दिएको। यदि परमेश्वर अर्पण गरिदियो भनेदेखि लिएर त्यो फेरि हामीले चलायो भनेदेखि लिएर त्यो प्रार्थना भएन। प्रभु मलाई साह्रै रिस उठ्छ, यो रिस चाहिँ तपाईँलाई अर्पण गरेँ भनेर चाहिँ अब दियो अरे प्रार्थना उदाहरणको लागि मात्रै, तर फेरि भोलि गऱ्यो भनेदेखि लिएर त त्यो दिएको र नदिएको के भयो, केही त भएन नि है। तर परमेश्वरलाई जे पनि हामीले अर्पण गर्छौँ, कन्सिक्रेट गर्छौँ, डेडिकेट गर्छौँ, फेरि हामी परमेश्वरलाई माग्नु सक्दैनौँ। आमेन। अनि यसले गर्दाखेरि अब थुप्रो होला हाम्रो प्रार्थना है, त्यो प्रेयर अफ कन्सिक्रेसनमा, डेडिकेसनमा हुनसक्छ हाम्रो जीवनको जे पनि हुनसक्छ। अब प्रभुलाई हामीले जे पनि दिएको होला नि त है, प्रभु मैले तपाईँलाई समय, मेरो पढाइ, मेरो लेखाइ, मेरो जीवन, मेरो बोली वचन, अब होला के पनि होला है, प्रभुलाई यदि हामीले डेडिकेट गरेको छौँ, दिएको छौँ भनेदेखि लिएर त्यो चाहिँ प्रभुको निम्ति हामीले चलाउनुपर्छ। आमेन। अनि यो पनि एउटा प्रार्थनाको प्रकार हो। अनि यो प्रार्थना कति हामीले अहिले गरिरहेको छौँ त्यो म भन्न सक्दिनँ, तर यो पनि हामीले प्रार्थना गर्नुपर्छ। र अब अर्को प्रार्थना 8 नम्बरमा आउँदै गर्दाखेरि, अब अर्को प्रार्थनालाई हामीले सुन्दै गर्दाखेरि यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भन्दाखेरि the prayer of agreement, सहमतिको प्रार्थना। अनि अघि हामीले सञ्चालकबाट सुन्दै थियौँ है, एग्रिमेन्ट भएर हामीले प्रार्थना गर्ने कुरा, किनकि स्वर्गको कुरालाई खोल्नको लागि। अनि यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भन्दै गर्दाखेरि अब हामी सबैलाई सबै कुरा भन्नु सक्दैनौँ नि धेरैचोटि।
हामीले हाम्रो नजदिक है हाम्रो पास्टर बाउलाई, हाम्रो प्रेयर पार्टनर्सहरूलाई, हामीलाई है ट्रस्टेड व्यक्तिहरूलाई हामीले भन्नु सक्छौँ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि, यदि तिमीहरूमध्ये दुईजना यस पृथ्वीमा रहेर एउटा विषयको लागि एउटै मनमा प्रार्थना गर्यो भनेदेखि लिएर स्वर्गीयको पिताले त्यो कुरा तिमीहरूको लागि गर्नुहुनेछ। आमेन भनिदिनुहोस् न। अनि त्यो प्रेयर अफ एग्रिमेन्ट, अनि यो प्रार्थना चाहिँ यस्तो प्रार्थना हो है, जब तपाईँ र हामी कसैसित जोडिएर कुनै पनि विषयको लागि बदलाव है, परमेश्वरको छुवाई, परमेश्वरको ब्रेक थ्रुलाई ल्याउनको लागि गर्ने प्रार्थना चाहिँ the prayer of agreement. अनि तपाईँ र मैले पनि हामीले यो प्रार्थनालाई पनि गर्नु अति नै अनिवार्य छ। अनि हामीले है हाम्रो साथी सङ्गीलाई भरपर्दो, विश्वास लाग्दो हामीले प्रार्थनाको विषयहरूलाई सेयर गरेर बाँडेर दुईजना मिलेर एउटै मनको एउटै चित्तको भएर गऱ्यो भनेदेखि लिएर परमेश्वरले त्यो प्रार्थना सुनाइ गर्नुहुन्छ। आमेन। अनि यसले गर्दा तपाईँ र मलाई कतिवटा कुरा अझै चाहिएको छ, कतिवटा कुरा हुनुपर्ने जस्तो लाग्छ। अनि यसले गर्दाखेरि अघि भने जस्तै प्रार्थनामा घरिघरि परिश्रम गर्न, मेहनत गर्न चाहिँ नछोड। अनि आफै सकेन भनेदेखि लिएर हामी साथीलाई खोज्ने एउटा है, हामी पार्टनरलाई हामीले यसो बोलाउँ अनि त्यो एग्रिमेन्टमा आएर पनि हामी प्रार्थना गरौँ। आमेन, आमेन। सास फेर्नु हुँदैछ तपाईँहरूले? मलाई त खोइ तल भेन्टिलेटरमा लानु पर्ला जस्तो लाग्दैछ यसो हेर्दा त। तेरिका, तर महँगो छ र पो त तल। होस्, यिनै ट्रिटमेन्ट हुँदैछ, अस्ति पनि भयो, अब अझै पास्टर बाउले अझै गर्नुहुनेछ आउँदो दिनमा। अब है के के हुन्छ, साँच्चै नै परमेश्वरले हामीलाई अझै जिउँदो बनाउँदै हुनुहुन्छ। आमेन। The prayer of agreement सके पश्चातमा अब 9 नम्बरमा आउँदै गर्दाखेरि 9 नम्बरको प्रार्थना, the prayer of healing, चङ्गाइको लागि प्रार्थना, मर्कुस 16:18 लेखिएको छ। अनि यो चङ्गाइको प्रार्थना चाहिँ फिजिकल हिलिङको विषयमा बताएको, शारीरिक चङ्गाइको लागि the prayer of healing. अनि आज है रोगीमाथि तिमीले हात राख्नेछौ अनि रोगी निको हुनेछ। आमेन भनिदिनुहोस् न। अनि यो पनि एउटा प्रार्थना रहेछ। प्रार्थनाको प्रकारहरूमा चङ्गाइको लागि गर्नुपर्ने पनि एउटा प्रार्थना रहेछ। धेरैचोटि हामीलाई लाग्छ होला है, प्रार्थना गर्नु हामीलाई साह्रो पर्छ, चङ्गाइको लागि प्रार्थना गर्नु हामीलाई विश्वास गर्नु साह्रो पर्छ। अनि आज हामीले सजिलो बाटोहरूलाई छिटो अप्नाइ पनि हाल्छौँ अनि परमेश्वरले ल्याउनु हुने चङ्गाइलाई हामी देख्न सक्दैनौँ। तर नेचुरल चङ्गाइ चाहिँ आउँदै गरेको हुन्छ, तर त्यो केही समयको लागि। तर यहाँनिर बताएको छ, यो पनि हामीले प्रार्थना गर्नुपर्छ। आमेन, आमेन भनिदिनुहोस् न। चङ्गाइको लागि प्रार्थना पनि छ यहाँनिर। अनि यो चाहिँ शारीरिक चङ्गाइको विषयमा बताएको। अनि शारीरिक है रोगमा हामी पडिरहेको छौँ, विभिन्न प्रकारको है कष्टमा, दर्दमा, बेचैनमा, चैनमा, सबै कुराहरू छ हाम्रो जीवनमा। तर हाम्रो जीवनमा शरीरको लागि, फिजिकल हिलिङको लागि पनि यो प्रार्थना हामीले प्रयोग गर्न सक्ने रहेछ। आमेन। अनि आज हामीले है रोगी बिमारीमाथि हात राखेर प्रार्थना गर्नाले पनि साँच्चै नै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छै हुन्छ र प्रार्थनाको प्रकारभित्र हामी पसी पनि रहेको हुन्छौँ। शरीरको चङ्गाई। अनि याकुब 5:16 पनि लेखेको छ, यदि तिमीहरूमध्ये कोही बिमारी छ भनेदेखि लिएर मण्डलीका अगुवाहरूमध्ये एकलाई बोलाएर उसले तेललाई घसेर बिमारीको लागि प्रार्थना गरिदियोस् अनि बिमारी निको हुनेछ। आमेन। अनि चाहिँ शरीरको चङ्गाइको विषयमा बताएको। अब अर्को प्रार्थना छ 10 नम्बरमा आउँदै गर्दाखेरि, अनि यो प्रार्थना चाहिँ है महत्त्वपूर्ण छ। अनि मलाई पनि लागेको कुरा, अनि है प्रभुले यो कुरा देखाउनु भएको कुरा पनि हो। अनि त्यो प्रार्थना चाहिँ कस्तो भन्दाखेरि the prayer for emotional healing. आमेन भनिदिनुहोस् न। यो पनि एउटा प्रार्थना रहेछ। यो प्रार्थना हामीले गरेनौँ भनेदेखि लिएर हामी टुटेको हृदयलाई निको पार्नुहुन्छ, चोट परेको घाउहरूलाई उहाँले मलमपट्टि गर्नुहुन्छ। आमेन। भजन 23:3 भन्दछ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। अब यहाँनिर आयो शारीरिक हिलिङ, शरीरको चङ्गाइको लागि प्रार्थना त हामीले गर्छौँ, रिक्वेस्ट है हामीले पठाउँछौँ, अनि हाम्रो प्रेयर ग्रुप्सहरूतिर है अब हामीले प्रार्थना गर्छौँ शरीरको लागि। अनि भावनात्मक यानि कि इमोसनली प्राणको क्षेत्रमा गरिने प्रार्थना पनि रहेछ। अनि यस ठाउँमा हामीले हेर्दै गर्दाखेरि अब लाग्यो होला तपाईँ र मलाई इमोसनल हिलिङ, इमोसनको क्षेत्रमा, फिलिङ्सको क्षेत्रहरूमा पनि मानिस धेरै बिमारी छ, धेरै चोट परेकोहरू छ। अनि यसरी भन्छ एउटा वक्ताले, यदि तिमीलाई शरीरमा चोट लाग्यो भनेदेखि लिएर शरीरको चोट तिमीले भोलि पर्सि बिर्सिहाल्छौ अनि तिमीलाई त्यो केही याद पनि हुँदैन। तिमी लड्यौ, खोस्र्यौ हात, तर त्यो तिमीले यादै गर्दैनौ, बिर्सिदिन्छौ शरीरको चोट। तर यदि तिमीलाई भावनामा चोट लाग्यो भनेदेखि लिएर चाहिँ त्यो कहिले पनि बिर्सिँदैनौ भनेर उहाँले भन्नुहुँदै थियो। याद गर त, तिमी सानो हुँदै गर्दाखेरि हुनसक्ला तिमीलाई कसै फल्नाले गाली गरेको, कराएको, नमिठो भनेको, यी सबै कुराहरूलाई जब पनि याद गर्यो भनेदेखि लिएर भावनामा त्यो चोटहरू अहिले पनि आलो नै हुन्छ। यसले गर्दाखेरि प्राणको चोट, प्रेयर फर इमोसनल हिलिङ पनि अति नै जरुरी रहेछ, जरुरी पनि छ। अनि यसले गर्दाखेरि यो प्राणको क्षेत्रमा जब मानिसलाई चोट लाग्छ अनि मानिस एकदमै भित्रीबाट घाइते हुन्छ। अब यसो हामीले याद गरौँ न त, हामीले इमोसनल हिलिङको लागि कति प्रार्थना गर्नुपर्ने रहेछ, कति गरिदिनु पर्ने रहेछ। अनि आजको दिन हेर्दै गर्दा मानिसलाई चोट त शरीरमा त लागेको देख्दैनौँ हामीले, तर भावनाको क्षेत्रमा थुप्रो चोटहरू लागेको छ। अनि यसले गर्दाखेरि हामी सबैलाई काहीँ न काहीँ लागिरहेको छ, लागिरहेको थियो, लागि नै रहन्छ। तर हामीले इमोसनल हिलिङको लागि पनि जहिले प्रार्थना गर्नुपर्ने रहेछ। आमेन भनिदिनुहोस् न। अनि हाम्रो भावनामा, हाम्रो इमोसनमा, हाम्रो फिलिङ्सहरूमा यतिखेर चोट लाग्छ, कसैले हामीलाई ढाँटिदिँदै गर्दाखेरि, कसैले हामीलाई भनेको कुरा गरिदिँदैन, हामीलाई चोट लाग्छ। कसैले हामीलाई धोका दिँदै गर्दा हामीलाई चोट लाग्छ। अनि कसैले भनेको कुरा गरिदिँदैन भनेदेखि हामीलाई चोट लाग्छ। अनि नराम्रो भन्यो, गाली गर्यो, उल्टापुल्टा शब्दले है व्यवहार गर्यो भने त्यसले पनि हामीलाई चोट लाग्छ। अनि यो चोट चाहिँ बसी पनि रहने रहेछ। अनि यो चोट चाहिँ एकदमै शारीरिक चोटभन्दा यो चोट चाहिँ गहिरो पनि हुने रहेछ। अनि प्रभुले आजको दिन तपाईँ र मलाई यो चाहनुहुन्छ कि हाम्रो भावनाको क्षेत्रहरूमा सबै चोटहरूमा निको भएको। आमेन। किनकि उहाँले हाम्रो सबै घाउहरूलाई, सबै चोटहरूलाई मलमपट्टि पनि गर्नुहुन्छ, टुटेको हृदयलाई उहाँले निको पनि गर्नुहुन्छ। आमेन। अनि यसले गर्दा प्रार्थनाको विषयहरूमा आउँदै गर्दाखेरि याद गरौँ, अनि हामीले यस्ता परिवार, यस्ता व्यक्ति, मेरो लागि, मेरो परिवारको लागि, विभिन्नको लागि हामीले यो चङ्गाइको प्रार्थना गर्नु जरुरी छ। आमेन, आमेन भनिदिनुहोस् न। अनि आज तपाईँ र मैले यदि प्रार्थना गरेनौँ भनेदेखि लिएर अघि भनेको त छँदैछ, तर यो भावनाको क्षेत्रमा त्यो दुखाइ पनि रहन्छ। अनि प्रभुले त्यो दुखाइ, त्यो आया, त्यो आथा भित्र रहेको उहाँ चाहनुहुन्न। आमेन। अनि यसले गर्दा हामीले प्रार्थना गऱ्यौँ त हामी निको हुने रहेछ। अब आयो 11 नम्बरमा आउँदै गर्दाखेरि 15वटा विषय हो, तर 11 नम्बर आउँदै गर्दाखेरि अब तपाईँ र मैले याद गर्नुपर्ने अर्को प्रार्थनाको प्रकार छ बाइबलमा। अनि यो चाहिँ the prayer of corporation, prayer of corporation, निगम सगम। अनि यो प्रार्थना चाहिँ झुन्डमा आएर गर्ने एउटा प्रार्थना छ। अनि हामीले याद भएकै कुरा है, मन्डे हाम्रो मण्डलीमा प्रार्थना हुने गर्दछ, त्यो पनि एउटा झुन्डको प्रार्थना हो। अनि त्यो कुराहरूमा पनि हामी लागि पर्नु जरुरी रहेछ। आमेन भनिदिनुहोस् न। प्रार्थनाको अब जहाँ पनि है झुन्डहरू हुन्छ, कर्पोरेसन प्रेयर, अनि यो प्रार्थना पनि इम्पोर्टेन्ट छ। अनि यो प्रार्थना चाहिँ शक्तिशाली पनि छ। आमेन भनिदिनुहोस् न। अरू प्रार्थना हामीले गर्न सक्छौँ, भावनाको लागि, धन्यवादको लागि, निवेदनको लागि, चङ्गाइको लागि, छुटकाराको लागि, त्यो प्रार्थनाहरूको छ विषय। तर यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भन्दाखेरि यो प्रार्थना चाहिँ साङ्लो चुटाउने प्रार्थना हो। आमेन भनिदिनुहोस् न। किल्लाहरू तोड्ने प्रार्थना हो। आमेन भनिदिनुहोस् न। ढोकाहरू खोल्ने प्रार्थना हो। आमेन भनिदिनुहोस् न। स्वर्गदूतहरूले ल्याउने प्रार्थना हो। आमेन भनिदिनुहोस् न। यो प्रार्थनामा पनि हामी लागि पर्नु जरुरी छ। आमेन। कर्पोरेसन प्रेयर। अनि अर्को प्रार्थनाको विषय चाहिँ यो हो, कर्पोरेसन प्रेयर। अनि हामीले प्रेरित 12:5मा हामीले देखेका छौँ corporation prayer, the prayer of the believers congregation, मण्डलीको प्रार्थनाले कर्पोरेसन प्रेयरभित्र जब हामी जब पनि भेला हुन्छौँ विश्वासको साथमा, जब त्यो प्रार्थनाको विषयहरूमा हामी अघि बढ्छौँ भनेदेखि लिएर साँच्चै नै तपाईँले मेरो प्रार्थनाले चाहिँ माथि पनि सुन्नु हुँदैछ भनेदेखि लिएर ठुलो काम हुन्छ। आमेन भनिदिनुहोस् न। त्यो साङ्लाहरू तोडिन्छ। आमेन भनिदिनुहोस् न। त्यो ढोकाहरू खोलिन्छ। आमेन भनिदिनुहोस् न।
किनकि जब पनि विश्वासीले पत्रुसको लागि जब पनि कर्पोरेसन प्रार्थना गर्दै गर्दा मण्डलीभित्र स्वर्गीय दूतहरूलाई खोलेको छ। आमेन भनिदिनुहोस् न। साङ्लाहरूलाई चुटाएको छ। आमेन भनिदिनुहोस् न। ढोकाहरूलाई खोलेको छ। आमेन भनिदिनुहोस् न। अनि आज तपाईँ र मेरो जीवनमा यो शक्ति परमेश्वरले राख्नुभएको छ। जब यो कुरा हामीले प्रयोग गर्यौँ प्रार्थना प्रकारहरूमा, हामी भेला भयौँ भनेदेखि लिएर साँच्चै नै हामी पनि स्वर्गलाई हल्लाउने, स्वर्गलाई तल झार्ने, स्वर्गको कुरालाई ओह्रालो खोल्ने मण्डली बनिन्छौँ। आमेन। हामी विश्वासी बनिन्छौँ अनि हाम्रो मण्डलीमा साँच्चै नै परमेश्वरको आत्माको काम, आत्मिकी भरपुरीको काम शक्तिशाली रूपमा बढ्दै जानेछ। आमेन भनिदिनुहोस् न। ब्याप्टिस्ट मण्डलीबाट, हरेक परिवारबाट परमेश्वरको शक्तिशाली कामको ढोकाहरू खोलिनेछ। आमेन भनिदिनुहोस् न। नचाहने हाम्रो मण्डलीले परमेश्वरको महिमाको कार्य गरेको, आत्माको कार्यहरू गरेको, किल्लाहरू तोडेको, साङ्लोहरू चुटाएको, अनि परमेश्वरले हामीलाई यो कुराहरूभित्र लान चाहनुहुन्छ। अनि हामीले याद गर्दै गरेको कुरा अब 12मा आइपुगेँ म, पोइन्ट नम्बर 12मा। अनि यो चाहिँ के हो भन्दाखेरि praying the word of God. अनि यो चाहिँ वचन चलाएर गर्नुपर्ने प्रार्थना। अनि यो चाहिँ हरेक विश्वासीको जीवनमा महत्त्वपूर्ण हो। हामीले परमेश्वरको वचन चाहिँ हाम्रो मुखमा हुनैपर्छ। Praying the word of God यहाँनिर लेखिएको छ पहिलो यूहन्ना 5:14, म आफै पढिरहेको छु। औ उहाँमा भएको हाम्रो हिम्मत यही हो कि उहाँको इच्छा बमोजिम हामीले उहाँसँग जे कुरा मागे पनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि praying the word of God, परमेश्वरको वचनसित प्रार्थना गर्नु भनेको चाहिँ उहाँको इच्छालाई हामीले बुझेको हुन्छौँ। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचन जब तपाईँ र मैले थाहा गर्छौँ अनि हामीलाई परमेश्वरको इच्छा पनि थाहा हुन्छ। अनि परमेश्वरको इच्छा थाहा भयो भनेदेखि लिएर त त्यो वचनलाई हामी प्रार्थना गर्दै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। अब कसरी गर्ने त वचनसितको प्रार्थना? अनि जसरी हिडुल गरिरहेको थिएँ, अब कतिवटा कुरामा मैले नसक्ने कुराहरू मैले थाहा गर्दै गर्दाखेरि वचन प्रार्थना मैले कसरी गर्दै थिएँ, स्वर्गीय अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, मेरो गुहार त तपाईँबाट पो आउँछ। मैले यो वचनलाई प्रार्थना गर्दै थिएँ। अनि जब पनि खाँचोको क्षेत्रहरूमा, अभावको क्षेत्रहरूमा देख्दै गर्दा मैले वचनलाई प्रार्थना गर्दै थिएँ, तपाईँको महिमाको सम्पत्तिले यी अभावहरू पनि पुरा हुन्छ। आमेन भनिदिनुहोस् न। अनि प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, प्रभु तपाईँ मेरो यहोवा यिरे हुनुहुन्छ, प्रभु तपाईँमा सबै कुरा सम्भावना छ। लुका 1:34 भनेअनुसार मानिससित असम्भव कुरा, तर तपाईँसित सबै कुरा सम्भावना छ। यो चाहिँ के गर्दैछु मैले भन्नुहोस् न, वचनलाई प्रार्थना गर्दैछु। आमेन भनिदिनुहोस् न। अनि तपाईँ र मैले वचनमा प्रार्थना गर्नु एकदमै जरुरी छ प्रार्थनाको प्रकारहरूमा। अनि त्यो जरुरी चाहिँ जब तपाईँ र मैले बाइबल पढ्नु थाल्छौँ, परमेश्वरको प्रतिज्ञाहरूलाई हामीले भेटाउनु थाल्छौँ, परमेश्वरको इच्छालाई हामीले जान्न सक्छौँ, अनि तपाईँ र मैले त्यो वचनसित प्रार्थना गर्दै गरेको हुन्छ। आमेन भनिदिनुहोस् न। अब तपाईँ र मलाई थाहा भयो प्रभु तपाईँले मेरो लागि ल्याउनु भएको, मेरो लागि कमाउनु भएको, मेरो लागि गरिदिनु भएको कुरा यदि हामीले चाल पायौँ भनेदेखि लिएर हामी वचनलाई प्रयोग गर्छौँ। आमेन। किनकि येशूले भन्नुभएको छ भोलिको दिनको लागि सुर्ता नगर, किनकि भोलिको दिनले आफै सुर्ता गर्छ। प्रभुको वचनलाई म प्रार्थना गर्दैछु। आमेन भनिदिनुहोस् न। आमेन भनिदिनुहोस् न। प्रभुको वचनलाई म प्रार्थना गर्दैछु। अनि अझ यस्ता थुप्रो वचनहरू छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरो गुप्त कुरा म बताउनेछु। मैले वचन प्रार्थना गर्दैछु अनि उहाँले त्यो कुराभित्र पनि लानुहुन्छ। अनि भजन 32:8 घरिघरि म प्रार्थना गर्छु, वचन प्रार्थना गर्छु। उहाँले मलाई शिक्षा दिनुहुनेछ, उहाँले मलाई सल्लाह दिनुहुनेछ, उहाँले मलाई कुन चाहिँ मार्गमा हिँड्नुपर्ने उहाँले मलाई डोर्याउनेछ। आमेन। अनि यो चाहिँ मैले वचनको प्रार्थना गर्दैछु र तपाईँ र मैले पनि वचनको प्रार्थना कति गर्दैछ? Praying the word of God. तपाईँ र मैले गर्दै गरेको वचनको प्रार्थना इफिसी 1:17 हुनसक्छ। प्रभु तपाईँले मेरो हृदयको आँखालाई अझै खोलिदिनुहोस्, अझै चकिलो बनाइदिनुहोस् ताकि त्यो बुलावटको आशालाई म देख्न सकौँ। आमेन भनिदिनुहोस् न। प्रभु तपाईँको वचनले यहाँनिर भनिएको छ कलासी 3:1-2 माथिको कुरामा मन लगाउनु। कसरी लगाउने प्रभु? रोमी 8:14 बताएको छ आत्माको भरमा हिँड्नेहरू चाहिँ परमेश्वरको छोराछोरीहरू हो। प्रभु कसरी आत्माको भरमा हिँड्नु? Praying the word of God. आमेन भनिदिनुहोस् न। अनि त्यो वचनको आधारित प्रार्थना गर्नुको लागि हामीले वचन चाहिँ याद चाहिँ हुनु पर्यो। आमेन, आमेन भनिदिनुहोस् न। अनि यसले गर्दाखेरि हामी कोसिस गरौँ एक दुईवटा भए पनि है, 10वटा भए पनि वचनहरूलाई यसो याद गरौँ अनि हामी वचनलाई पनि प्रार्थना गरौँ। आमेन। सजिलो हुँदैछ अलिअलि कता कता प्रार्थनाको प्रकारहरूमा हुँदैछ। अब प्रार्थना, अर्को प्रार्थनाको विषयमा अगाडि बढ्दाखेरि प्रेयर अफ फेथ, अनि यो चाहिँ विश्वासको प्रार्थना। थुप्रो प्रार्थनाको प्रकारहरू हामीले सुन्दै आयो अनि यहाँनिर आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ विश्वासको प्रार्थना छ। अनि मर्कुस 11:23-24 लेखिएको छ, यस डाँडालाई उप्केर समुद्रमा मिल्की जा भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन, तर आफूले भनेको कुरा निश्चय हुन्छ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। अब यहाँनिर आयो, यो चाहिँ विश्वासको प्रार्थना। अरू सबै सामान्य प्रार्थना होइन छ, अरू प्रार्थना आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन्स छ, प्रार्थनाको तरिका छ, प्रार्थना गर्ने ढाँचाहरू छ, तर यो चाहिँ विश्वासको प्रार्थना। अनि यो चाहिँ विश्वासको प्रार्थनाको लागि हामी विश्वासमा अझै बेसी बढ्नुपर्छ। आमेन भनिदिनुहोस् न। आत्मामा हामी अझै बढ्नुपर्छ। आमेन भनिदिनुहोस् न। जसरी एलियाले प्रार्थना गर्दै गर्दाखेरि स्वर्गबाट आगो झरोस् भन्दै गर्दाखेरि आगो झरेको छ। भन्नुको मतलब विश्वास चाहिँ यस्तो हुनु पर्यो परमेश्वरमा। आमेन भनिदिनुहोस् न। त्यो ठुलो विश्वास हुनु पर्यो ताकि मैले बोलाए पछिदेखि चाहिँ त्यो आगो चाहिँ झर्छै झर्छ भन्ने। आमेन। तर आज हामीले प्रार्थना गर्छ यस्तो गर्न मानिस गएर छ, तर विश्वास गरेनौँ भनेदेखि लिएर म आफै जान्छु भन्छ बेला बेला। भन्नुको मतलब यो विश्वासको प्रार्थना चलाउँदै गर्दाखेरि हामीले हाम्रो आत्मिक मानिसलाई बलियो बनाउनुपर्छ। आमेन भनिदिनुहोस् न। आमेन। विश्वासको प्रार्थना चाहिँ यहाँनिर भनेको छ, यदि हृदयमा तिमीले शङ्का गरेनौ भनेदेखि लिएर त्यो तिम्रो निम्ति हुनेछ। आमेन। अनि आज हामीले कति प्रार्थना गऱ्यौँ, तर त्यो प्रार्थना चाहिँ इन्टरसेसनको होला, त्यो प्रार्थना चाहिँ निवेदनको प्रार्थना होला, तर विश्वासको प्रार्थना जब हामी चलाउन थाल्छौँ, गर्नु थाल्छौँ, विश्वासको प्रार्थनाले कार्य गर्छ। आमेन। जब एलियाले 3.5 वर्ष पानी नपरोस् भनेर प्रार्थना गर्यो, पानी परेन। आमेन भनिदिनुहोस् न। त्यसले गर्दाखेरि त्यो विश्वासको प्रार्थना गर्नको लागि हाम्रो विश्वासलाई पनि अझै बढाउनुपर्छ। आमेन, आमेन। किनकि यो चाहिँ it is impossible with man but everything is possible with God. त्यो चाहिँ विश्वासमा दरिलो भएर हिँड्दै गर्दा, विश्वासमा बलियो हुँदै गर्दा त्यो विश्वासको प्रार्थनालाई चलाउँछ। अनि हाम्रो मण्डलीले, हामी हरेक विश्वासीले यो प्रार्थनालाई चलाउनेछ। आमेन, आमेन भनिदिनुहोस् न। त्यो ठुलो कुरालाई ल्याउने छ भनिदिनुहोस् न, आँखाले नदेखेको कुराहरूलाई, किनकि त्यस्तै विश्वास पनि प्रभुले माग्नु भएको छ। आमेन। तर प्रार्थना गर्यो अहिले यहाँनिर सबै ल भरे त हुन्छ कि हुँदैन भन्नेदेखि लिएर त्यो भएन। फेरि प्रार्थना त मैले गर्नु लाएँ, ल हुन्छ कि हुँदैन, सुर्ता डर फिक्री पस्यो भनेदेखि लिएर लेखिएको छ कि विश्वास तिमीले गर्यौ, शङ्का गरेनौ भनेदेखि लिएर हुन्छ। त्यसले गर्दाखेरि त्यो विश्वासको प्रार्थना परमेश्वरले हाम्रो जीवनमा काम गर्नको लागि हामी विश्वासमा पनि दरिलो हुनुपर्छ। आमेन। यो वर्ष हामी कोसिस गर्ने, अझै हामी हाम्रो विश्वासलाई बढाउनुमा कोसिस गर्ने, प्रार्थनाको तरिकाहरूलाई अपनाउनुमा कोसिस गर्ने। यदि तपाईँ र हामी गर्छौँ भनेदेखि लिएर परमेश्वरले तपाईँसित यतिखेर उहाँको वचनबाट बोलिरहनु भएको छ। आमेन। अब दुईटा विषय छ मेरोमा। 14 नम्बरमा आउँदै गर्दाखेरि प्रार्थनाको प्रकारहरूमा प्रेइङ इन टङ्स अनि प्रेइङ इन the spirit पनि। अब थुप्रो प्रार्थनाहरू मैले अघि भने, अनि यो प्रार्थना 14मा आउँदाखेरि चाहिँ praying in the spirit or in the unknown tongue. अनि जतिले हामीले अन्य भाषा पाएको छौँ, हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन भनिदिनुहोस् न। अनि अर्को प्रेइङ इन the spirit भनेको चाहिँ मनभित्र तपाईँ गुनगुनाउनु। आमेन भनिदिनुहोस् न। कसैलाई थाहै हुँदैन तपाईँको च्यानल, तपाईँको नेटवर्क चाहिँ परमेश्वरसित जोडिरहेको, मसित तपाईँ बात गर्नु हुँदैछ, तर तपाईँ भित्रबाट पवित्र आत्मासित जोडिरहनु भएको छ। आमेन। प्रेइङ इन the spirit भनिदिनुहोस् न। Praying in the unknown tongues पनि भनिदिनुहोस् न। अन्य भाषाको प्रार्थना। अनि यसले चाहिँ साँच्चै नै हाम्रो आत्मालाई बलियो पनि बनाउँछ। परमेश्वरसित हामी बात गरिरहेको हुन्छौँ। जुड यानि कि यहूदा 1:20 भनेअनुसार परमेश्वरको प्रेमभित्र पनि हामीलाई राख्दछ। आमेन। अनि आज हामीले यो प्रार्थनालाई पनि हामी एक्लै हुँदै गर्दा है, अब हामी एक्लै हुँदै गर्दा जहाँ पनि यो प्रार्थनालाई हामीले प्रयोग गर्न सक्छौँ। आमेन। अन्य भाषाको प्रार्थना, अन्य भाषा हामीले पाएको छौँ भनेदेखि लिएर त्यसलाई यसो मनमनमा प्रार्थनाहरू गरिरह्यो, प्रभु तपाईँलाई धन्यवाद है। प्रेइङ the spirit पनि हामीले गरिरह्यो। अनि यो कुरा गर्नाले साँच्चै नै हामीले फेरि पनि हाम्रो सास है, स्पिरिचुअल इनहेल है, स्पिरिचुअली हाम्रो ब्रिदिङ गरिरहेको छ। आमेन।
अन्य भाषाको प्रार्थना, प्रेइङ the spirit. अनि जति हामीले है अन्य भाषाहरू पाएको छौँ, अन्तिम प्रार्थनाको विषयमा आउँदाखेरि praying in the name of Jesus Christ। अनि येशू ख्रीष्टले आफैले भन्नुभएको छ, मेरो नाउँमा तिमीहरूले प्रार्थना गर, मेरो नाउँलाई, मेरो रगतमा होइन तर मेरो नाउँमा, यानि कि येशूको नाउँको प्रार्थना पनि छ। आमेन भनिदिनुहोस् न। अनि यहाँनिर आउँदै गर्दाखेरि यो प्रार्थना चाहिँ कस्तो भन्दाखेरि येशूको नाउँमा हामीले गर्ने प्रार्थना। थुप्रो प्रार्थनाहरू हामीले सुन्दै आयो भने यो प्रार्थना चाहिँ हामीले येशूको नाउँलाई चलाएर गर्ने प्रार्थना। पछाडि पनि सुन्नु हुँदैछ? हुन्छ है, किनकि यहाँनिर लेखिएको छ लुका 10:19 मा, हेर मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन। यो चाहिँ एउटा स्पिरिचुअल हिन्डरेन्स है। अब हामी विश्वासी भएको कारणले, परमेश्वरको छोराछोरी भएको कारणले, परमेश्वरको योजना, परमेश्वरको नियति, plan and purpose of God हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि शत्रु छ। अनि शत्रुले जहिले पनि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुन दिँदैन। शत्रुले कहिले पनि तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्यलाई पुरा हुन दिँदैन। शत्रुले जहिले पनि हामीलाई आक्रमण गर्छ। शत्रुले जहिले पनि हामीलाई परमेश्वरदेखि टाढो बनाउनु खोज्छ। शत्रुले जहिले पनि विभिन्न प्रकारको परिस्थितिहरूलाई, मानिसहरूलाई प्रयोग गरेर, घटनाहरूलाई प्रयोग गरेर, रोग, भाइरसेस, विभिन्न प्रकारको यो सबै कार्यहरूलाई प्रयोग गरेर परमेश्वरदेखि हामीलाई टाढो बढाउने, परमेश्वरदेखि हामीलाई भड्काउने, भड्कराउने, डिसिभ हामीलाई गर्नु खोज्छ। अनि यसले गर्दाखेरि शत्रुको सारा अख्तियारहरूमाथि म तिमीहरूलाई अधिकार दिँदछु येशू ख्रीष्टको नाममा। जब तपाईँ र म आत्मामा बढ्दै गर्दा, परमेश्वरसित हामी अगाडि बढ्दै गर्दाखेरि यी बाधाहरूलाई जब तपाईँ र मैले सामना गर्छौँ, हामीले चाल पाउनु पर्ने कुरा, यदि मलाई प्रार्थना गर्नु दिँदैन भनेदेखि लिएर it's not from the बाहिरबाट होइन, यो चाहिँ शत्रुबाट नै हो। यदि तपाईँ र मलाई परमेश्वरसित जोडिनु दिँदैन भनेदेखि लिएर, यदि तपाईँ र मलाई परमेश्वरको बाटो हिँड्नु दिँदैन भनेदेखि लिएर, यदि तपाईँ र मलाई परमेश्वरको इच्छा पुरा गर्नु दिँदैन भनेदेखि लिएर हामीले लडाइँ गर्नु जरुरी छ। आमेन भनिदिनुहोस् न। हामी लडाइँ गर्नु जरुरी छ त्यो समयमा। यदि तपाईँलाई परमेश्वरको प्रेमभित्र रहनु दिँदैन, अरू कुरा आउनु खोज्छ तपाईँको जीवनमा, मेरो जीवनमा भनेदेखि लिएर, यदि परमेश्वरदेखि मलाई टाढो बनाउने कुराहरू आउँदैछ भनेदेखि लिएर हुनसक्छ त्यो विभिन्न माध्यमहरू, किनकि संसारले यो तिनवटा कुरामा मानिसलाई परमेश्वरदेखि टाढो बनाउँछ। The lust of the eyes, the lust of the flesh and the pride of life. यो तिनवटा कुराले मानिसलाई परमेश्वरदेखि अलग बनाउँछ। संसारले, शैतानले, पापले यसरी प्रयोग गर्छ। अनि आज तपाईँ र मैले येशूको नाउँलाई प्रयोग गर्यो भनेदेखि लिएर शैतान हार्नेछ। आमेन भनिदिनुहोस् न। याकुब 4:7 मा लेखेको छ, शत्रुको विरुद्ध गर अनि शत्रु भागी जानेछ। आमेन भनिदिनुहोस् न। हुनसक्छ है, यो विभिन्न कुरामा देखा पर्छ, यो हामी भन्नु सक्दैनौँ, because शैतान यो त झुटको पिता हो, हामीलाई थाहै हुँदैन, डिसिभ। अनि त्यसले गर्दा पवित्र आत्मामा कति तपाईँ र म भर पर्नुपर्छ। आमेन। यसले कसरी परिवारभित्र पस्नु खोज्दछ, यसले कसरी मण्डलीभित्र, कसरी मानिसको जीवनभित्र, कसरी सम्बन्धभित्र पस्नु खोज्दैछ। अनि त्यसले गर्दाखेरि साँच्चै नै शत्रुलाई तपाईँ र मैले आक्रमण गर्नको लागि येशू ख्रीष्टको नाउँ उहाँले हामीलाई दिनुभएको छ। यदि तपाईँ र मेरो परिवार, तपाईँ र मेरो सम्बन्धहरू, एकअर्कासितको सम्बन्धहरूतिर बाधा विघ्न आउँदैछ भनेदेखि लिएर याद गरौँ, हामी त्यो शत्रुमाथि आक्रमण गर्नै पर्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरले तपाईँ र मेरो जीवनमा, परिवारमा मिलापको कुरा, आनन्दको कुरा, उन्नतिको कुरा, भलाइको कुरा, एकताको कुराहरू ल्याउनु भएको छ। आमेन भनिदिनुहोस् न। तर यो विपरीत हामीले देख्दैछौँ भनेदेखि लिएर तपाईँ र म लड्नै पर्छ। आमेन भनिदिनुहोस् न। शत्रुमाथि हामी विजय बन्नै पर्छ। आमेन भनिदिनुहोस् न। र तपाईँलाई यो विशेष जोड र उत्साह म दिन चाहन्छु। हामी याद गरौँ, यस्ता थुप्रै स्थिति परिस्थितिहरू चलिआउँदैछ, देखिरहेको छौँ। र तपाईँ र म प्रभुको नाउँमा, प्रभुको सामर्थमा हामी उभिएनौँ भनेदेखि लिएर हामी कमजोरै हुन्छौँ, तर उभियौँ भनेदेखि लिएर प्रभुले हामीलाई विजय पनि दिन्छ। आमेन। अनि यसले गर्दा यशायाह 54:17 मा लेखिएको छ, तिम्रो विरुद्धमा बनाएको कुनै पनि हतियार त्यो सबै बेकममाको हुनेछ। आमेन भनिदिनुहोस् न। मेरो परिवारको, मेरो स्वास्थ्यको, मेरो सेवकाईको, मेरो कामको, मेरो जुनै पनि कुरा प्रभु तपाईँले दिनुभएको छ, त्यसको विरुद्धमा यदि अन्धकारको शक्ति, शत्रु खडा हुँदैछ भनेदेखि लिएर सबै त्यसको योजना चाहिँ विफलको हुन्छ। आमेन भनिदिनुहोस् न। अनि यसले गर्दाखेरि येशूको नाउँमा उहाँले हामीलाई प्रार्थना गर्ने अधिकार दिनुभएको छ। आमेन। अनि तपाईँ र मैले आज प्रभु येशू ख्रीष्टको नाउँलाई प्रयोग गरेर अन्धकारको सबै बन्धनहरूलाई, अन्धकारको सबै बाधाहरूलाई, दुष्टले ल्याउने हरेक जुवाहरूलाई तोड्नका लागि यो प्रार्थनाको प्रकारहरूमा यो प्रार्थनालाई पनि हामीले चलाउनु जरुरी छ। आमेन। र मैले सकिसकेको छु र भन्नु यही छ है, आजको यस समय 15वटा प्रार्थनाको प्रकारहरूलाई हामीले बुझेका छौँ। आमेन भनिदिनुहोस् न। सुनेको छौँ। आमेन भनिदिनुहोस् न। Understanding types of prayer. अनि आजको दिन अब यहाँबाट हामी छुटेर जाँदै गर्दाखेरि हाम्रो लागि प्रार्थना चाहिँ माग्नुको लागि मात्रै होइन रहेछ। आमेन भनिदिनुहोस् न। तर प्रार्थना चाहिँ थुप्रो रहेछ, जुन प्रार्थनामा चाहिँ हामी परमेश्वरसित नजदिकतामा जानुपर्ने रहेछ, परमेश्वरसित रमाउनु पर्ने रहेछ, परमेश्वरलाई खोज्नुपर्ने रहेछ, परमेश्वरलाई इन्जोय गर्नुपर्ने रहेछ। यी सबै प्रार्थनाको प्रकारहरू छन्। अनि जुन प्रकारहरूलाई हामीले व्यक्तिगत जीवनमा आज, भोलि, पर्सि, कहिले हो त्यसलाई प्रयोग गर्यो भनेदेखि लिएर हामी निश्चय नै प्रार्थनाको योद्धा हुन्छ। आमेन। अनि पावलले भनेको छ, निरन्तर प्रार्थना गर। अब कसरी गर्ने प्रार्थना? अनि यो प्रार्थनाको के चाबीहरू छ, यसलाई तपाईँले लगेर यदि चलाउनु भयो भनेदेखि लिएर साँच्चै नै हामीले आत्मिकी सास फेरेको जस्तै हामी आत्मिकी जिउँदो र जीवनले भरिएको व्यक्ति हुनेछौँ। आमेन। हालेलुया।